फेरि पनि आइपुगेँ म त दा।
यहाँ पाक्दै रहेछ धमाधम। यहाँभित्रबाट चाहिँ तपाईँ देख्न सक्नुहुन्छ मेरा गेस्ट एकदम।
इधर देखो, हेलो, कैसा लग रहा है? बढ़िया।
Hello everyone, welcome back to my YouTube channel. तपाईँहरूलाई सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा, फेरि पनि न्यू डे न्यू ब्लगमा है। र आज चाहिँ तपाईँहरूमाझ म दार्जिलिङको डिआरसी पार्किङबाट भिडियो बनाउन गइरहेको छु है। र बिहान बिहानै टाइगर हिल गएको थिएँ, त्यही भएर गेस्टहरू अहिले फिलहाल चाहिँ तपाईँको होटलमै छ है। 10 बजी 10:30 बजी निस्किन्छु भन्थ्यो, 12 बज्न आँटिसक्यो, निस्केको छैन। र अहिले मैले गेस्टलाई फोन गरिसकेको छु र निस्किँदैछ अरे, अझै 5 मिनट बादमा निस्किन्छु भनेर भन्दैछ है। लास्टै ढिलो गेस्टहरू छ है। र त्यही हो, बिहान टाइगर हिलमा मैले भिडियो गर्नु पाइनँ किनभने अँध्यारोको कारणले गर्दाखेरि गाडी पनि निकै तलै अलिक ढिलो ढिलो गयो भयो, अनि गाडी पनि तलै भयो नि त, माथि जानु पाइनँ। त्यही भएर टाइगर हिलको दृश्यहरू तपाईँहरूमाझ म देखाउन सकिनँ यो भिडियोमा है। अर्को कुनै भिडियोमा म है टाइगर हिलको भिडियोहरू पनि म तपाईँहरूमाझ पस्कने नै छु भन्दै है। र आज चाहिँ यहाँ दार्जिलिङको म डिआरसी पार्किङबाट के कस्तो नजाराहरू छ त्यो पनि देखाउन गइरहेको छु है त। र तपाईँहरू देख्न सक्नुहुन्छ एभ्रिवान है, यहाँ तल चाहिँ गाडीहरू कुदिरहेको छ भने रेलको लिकहरू है। र यतापट्टि चाहिँ दार्जिलिङ बजार मेन टाउन यतापट्टि पर्छ भनेदेखिलाई अहिले चाहिँ म यो दार्जिलिङको डिआरसी पार्किङमा टप फ्लोरबाट तपाईँहरूमा यो भिडियो बनाउन गइरहेको छु। र कुछ यस्तो खालको नजाराहरू छ है त आजको दार्जिलिङको सोमबारको दिनको नजाराहरू है। र कुछ यस्तो खालके छ। र तपाईँहरूलाई देखाउनु पर्दाखेरि यहाँ तल चाहिँ अस्तिनिर यो ट्रेनले गाडी हानेको ठाउँ हो। यहाँनिर चाहिँ गाडी हिर्काइबस्छ ट्रेनले है। यहाँ तल तपाईँहरूले देख्नु भएकै होला, इनोभालाई नि यहीँ तल हिर्काएको थियो है। भनेदेखि सुमो गोल्डलाई पनि यहीँ तल हिर्काएको थियो। र दार्जिलिङहरू आउनुहुँदैछ भने चाहिँ तपाईँहरू है गाडी लिएर यो ट्रेनको लिकको साइडमा चाहिँ कृपया गरेर गाडी नरोक्नु होला, किनभने अहिले यो टुरिस्ट सिजनमा ट्रेनहरू पुरै होइन, अब कति बेला निस्किन्छ केही टाइमिङहरू पनि थाहा हुँदैन है। र बाटोमा आउँदा आउँदै अब त्यो ट्रेन पनि रोक्नु पनि अब सकिँदैन र जामले गर्दाखेरि गाडीहरू बाहिर निकाल्नु पनि सकिँदैन है भन्दै है। र त्यही भएर चाहिँ तपाईँहरूले जति सक्दो यो ट्रेनको लिकबाट अलिकति बाहिरै पार्किङहरू गर्नुहोला। पार्किङ भन्दा नि मान्छेहरू उठाउनु पऱ्यो भने पनि, रोक्नु पऱ्यो भने पनि अलिकति ट्रेनको लिकदेखि अलिकति यो जुन चाहिँ हुन्छ नि डिस्टेन्स राखेरै गाडीहरू रोक्नु होला भन्न सुझाउ दिन चाहन्छु है भन्दै है। र त्यही हो, अब आज चाहिँ हामी यहाँबाट अब म चाहिँ सिधै जूहरूतर्फ जान्छु र जूमा भित्र त पस्दिनँ होला, तर पनि बाहिरबाट के कस्तो नजाराहरू छ है, चित्रेहरू भयो, पर तेन्जिङ नर्गेहरू भयो, पिस पगोडाहरू भयो, त्यो पनि तपाईँहरूमा फेरि पनि देखाउने कोसिस गरेकै छु। र बनिरहनुहोस् है त मेरो च्यानलमा, के कस्तो लाग्छ यसो प्रतिक्रियाहरू पनि दिनु नभुल्नु होला।
र फाइनली गाइस फेरि पनि म चित्रे आइपुगिसकेको छु है। चित्रेको नजरा देखाउनुको लागि तपाईँहरूमाझ। र कुछ यस्तो प्रकारको छ है चित्रे। यहाँनिर मेरो गेस्टहरू घुम्नुको लागि भनेर गइसकेको छ भने कुछ यो प्रकारको छ है। यहाँनिर चाहिँ यस्तो खालके नजराहरू छ चित्रेमा। र मेरो गेस्ट कता गयो हेर्छु, टुरिस्टहरूले यहाँनिर कसरी रमाउँदैछ त्यो पनि देखाउन गएको छु है त। तपाईँहरू बनिरहनुहोस्। र देख्न सक्नुहुन्छ यहाँ आएर तपाईँहरू ड्रेस पनि लगाउन सक्नुहुन्छ, नेपाली ट्रेडिसनल ड्रेस है। फेरि पनि आइपुगेँ म त दा। यहाँबाट चाहिँ अब तपाईँहरूलाई देखाउन गइरहेको छु। मेरो गेस्ट कहाँ गएछौ? ए यहाँ रहेछौ, लगाएछौ ड्रेसमा एकदम। म मेरो गेस्टहरू रमाइरहेको छ पुरै ड्रेस लगाएर। र कुछ यस्तो तलतिर देख्न सक्नुहुन्छ लाली गुराँस ढकमक्क फुलिरहेको छ भने यहाँबाट पारी देखिँदैछ लेबुङ ग्राउन्डहरू है। यहाँ देख्नुहोस्, हेर्नुहोस्, एकदम लाली गुराँस ढकमक्क फुलेको छ भने यहाँनिर चाहिँ देख सकते हैं मेरा गेस्ट एकदम। इधर देखो, हेलो, कैसा लग रहा है? बढ़िया। हाँ, नेपाली ड्रेस में कैसा लग रहा है? हाँ देखो, देख लीजिए, एकदम आराम से ड्रेस लगा के मेरा गेस्ट आनंद ले रहा है चित्रे का। और कुछ ऐसा नज़ारा है यहाँ का। और दूसरा लोग भी इधर में देख सकते हैं, ऐसे करके पूरा ड्रेस लगा के आनंद ले रहा है है। ए अस्ति यहाँ भत्काएको चाहिँ यहाँनिर हो है, यहाँनिर चाहिँ यो बार्दै रहेछ नि त, कुन चाहिँ कम्पनी अब कुन चाहिँ होटलले लिएको छ कि। अनि यहाँ चाहिँ अस्ति यहाँ हाम्रो दार्जिलिङको लिडरहरूले है यहाँनिर चाहिँ यो बार्नु हुँदैन, यहाँ बार्यो भने केही नजाराहरू देख्दैन भनेर चाहिँ यो वालहरू चाहिँ पुरै भत्काइदिँदै थियो अस्ति चाहिँ है। यही ठाउँ हो र एकदम देख्नुहोस् पुरा टुरिस्टहरूको फ्लो छ दार्जिलिङमा। यी आराम से देख सकते हैं। इधर में आके आप लोग ग्लास भी ले सकते हैं, देख सकते हैं एभ्रीवन। एकदम बढ़िया सा भ्यू चित्रेका। र फाइनली है म यहाँ दार्जिलिङको टिबेटन म्युजियममा आइपुगिसकेको छु। तपाईँहरूलाई यहाँनिर केही देखाउन गइरहेको छु है त। फोटो एक्जिबिसन अरे यहाँ चाहिँ यस्तो यस्तो नजाराहरू तपाईँहरूले देख्न पाउनुहुन्छ है, उहिले उहिलेको है एकदमै दार्जिलिङमा है म्युजियम हो यो है। यो चाहिँ कहाँ हो भने टिबेट है। र यस्तो नजाराहरू तपाईँहरूले एकदमै यहाँ पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ उहिले उहिलेको के के सामानहरू चाहिँ छ यो टिबेटनहरूको सबै यो सामानहरू छ। The fang is used in the spinning of yarn and the bristles is a brush that is used in the process of cleaning raw wool and cutting as well भनेर लेखिरहेको रहेछ है। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो ओल्ड ओल्ड फोटोहरू पनि यहाँनिर पाउन सक्नुहुन्छ है। यहाँ हेर्नुहोस् के गर्दैछ मान्छेहरूले, यो याक भन्छ, याक चौरी गाई जोत्दै रहेछ है। यहाँ माथि चाहिँ घोडामा पुरैमा टिबेटनहरू यो खालको नजाराहरू छ है त यहाँनिर चाहिँ। यहाँभित्र चाहिँ के छ त्यो पनि म देखाउन गइरहेको छु। कुछ यस्तो प्रकारको नजाराहरू छ है यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ ह्यान्डमेड भनौँ न यो दरीहरू छ यहीँ बुनेको र यस्तो खालको छ एकदमै यस्तो नजाराहरू छ यहाँनिर, एकदमै ब्युटिफुल छ नजारा। यो देख्न सक्नुहुन्छ सबै यहीँ बुनेको यो यहाँनिर बुनेर यहाँ बेच्नुहुन्छ। दामहरू यस प्रकार पनि लेखेर राखेको रहेछ यहाँनिर। तपाईँलाई क्लियरली देखाइदिँदैछु म यहाँ। ए दाम पुरै सबै यो ह्यान्डमेड आफै यहीँ बनिएको कुराहरू हो यो। एकदम यस्तो नजाराहरू छ यहाँ यो टिबेटन म्युजियम दार्जिलिङमा। हेलो एभ्रिवान है, शुभ बिहानी है। र फेरि पनि तपाईँहरू माझ होइन हिजो आधी भिडियो बनाउँदा बनाउँदै है बनाउनु पाइनँ किनभने दार्जिलिङमा स्टे थियो मेरो, त्यही भएर है। र आज म तपाईँहरूमाझ फेरि पनि उपस्थित भइसकेको छु है, त्यही भिडियो कन्टिन्यू गर्दै। र आज चाहिँ अब दार्जिलिङ र म है सिलगढीतर्फ भाया मिरिक हुँदै जाँदैछु। र मेरो गेस्टहरू अहिले 9:30 निस्किन्छु भनेको छ है। र म अहिले फिलहाल चाहिँ माथि यहाँ रुममा बसेको थिएँ नि त, र त्यही हो। अब यहाँबाट चाहिँ म गाडी स्टार्ट गरेर चाहिँ तल जानेछु र गेस्टलाई पिकअप गरेर सिधै म भाया मिरिक हुँदै एनजिपी ड्रप छ र तपाईँहरूलाई देखाउँछु है त मेरो गाडी कस्तो ठाउँमा बसेको थियो भनेर है। यहाँ देख्नु सक्नुहुन्छ है एभ्रिवान, मेरो गाडी चाहिँ यहाँनिर सेपमा एकदम है रुमको अङ्कलको यहाँ रहेछ है, र सेपमा राखेको छु। र तपाईँहरू देख्नु सक्नुहुन्छ यहाँनिर धेरै रमणीय दृश्यहरू है। यो चाहिँ चेरी ब्लुजुम भइरहेको रहेछ भने माथि चाहिँ लाली गुराँस र यो कुछ यस्तो खालके यो पुरानो घर रहेछ है। यहाँ चाहिँ कोही मान्छेहरू पनि नबस्दो रहेछ र यहाँ चाहिँ पछि 5 स्टार होटल बनिन्छ भनेर अङ्कलले भन्नुहुँदै थियो। र मेरो गाडी तपाईँहरूले देखिसकिहाल्नुभयो है। अब यहाँबाट चाहिँ म गाडीलाई साफसफाइ गरेर चाहिँ यहाँबाट निस्किनेछु। र त्यही हो, मेरो गाडी अगाडि त मजाले फुलहरू झरेछ, हेर्नु नि, क्या दामी फुलहरू झरेको छ हो। यी माथि मजाले फुलहरू फुलिरहेको छ, यहाँ माथि पनि देख्न सक्नुहुन्छ तपाईँहरू। र न्याउरी चराचुरुङ्गीको आवाजहरू पनि तपाईँहरूले सुन्नु भइरहेको छ। र यहाँबाट चाहिँ अब म गाडीलाई टक्क सफा गर्छु, फुलहरू पुरा झरेछ मेरो गाडीमाथि।
र त्यही हो, अब के हुन्छ कसो हुन्छ होइन, यहाँबाट जाँदाखेरिको है नजराहरू त्यो पनि म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। यहाँबाट जाँदाखेरि सिमाना बजार भयो है, त्यहाँदेखि तपाईँको तल पशुपति बजार भयो है, त्यहाँदेखि लिएर मिरिक है, मिरिक गोपालधोरा टी गार्डनहरू देखाउँदै देखाउँदै जानु छ नि त। र आज म सायद सिलगढीमै बस्छु होला है। र त्यही हो, यहाँ के कस्तो नजराहरू मिल्छ त्यो हेर्दै गर्नुहोस् है त, मेरो च्यानलमा बनिरहनुहोस् है। यस्तो खालको अब यहाँबाट चाहिँ गेट छ, यो गेटबाट चाहिँ बाहिर निकाल्छु। पहिला चाहिँ म गाडी सफा गर्छु। र फाइनली म घुम जोरबङ्गलामा गाडी रोकेर है यहाँनिर गेस्टहरूलाई साइट सिन गर्दैछु है। र अब यहाँबाट सिधै म भाया मिरिक हुँदै जान्छु सिलगढी। त्यही हो है। र दार्जिलिङमा चाहिँ सिजन पुरै बढिसकेको छ, टुरिस्टहरूको फ्लोहरू पनि पुरा भइसकेको छ है। र तपाईँहरू देख्न सक्नुहुन्छ अगाडिपट्टि कुछ यस्तो नजाराहरू छ। र अहिले चाहिँ म यहाँनिर खाजा खानु पऱ्यो भनेर, मोमो खानु पऱ्यो भनेर गइरहेको छु है। किनभने बिहानदेखि केही खाएको छुइनँ नि त। बिहान पनि पार्किङमा बसेको बसै, गेस्टहरू अलिक ढिलो ढिलै छ, पुरै ढिलो निक्लिदियो। अनि त्यही भएर पार्किङहरूतिर मैले केही पनि खानु पाएको छुइनँ। र अहिले भोक लागेर चाहिँ म यहाँनिर यही चौरस्ताको बाहिरपट्टि मोमो खानु पऱ्यो भनेर जाँदैछु है। र त्यही हो गाइस, अब यहाँदेखि जाँदाखेरि म सिमानाहरूको पनि तपाईँहरू माझ ल्याउने कोसिस गर्छु। सिमाना भ्यू पोइन्ट है, त्यहाँदेखि पशुपति, त्यहाँदेखि तल गोपालधोरा टी गार्डन, त्योपछि आउँछ गोपालधोरा टी गार्डनदेखि सिधै मिरिक, मिरिकदेखि सिलगढी जानेछु। र त्यही हो, बाटोमा जाँदा के कस्तो नजाराहरू मिल्छ त्यो पनि देखाउँदै म जाने कोसिस गर्छु है त एभ्रिवान। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ है बतासे लुप, यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ इनसाइड जाने बाटो है, भित्र जाने बाटो। र यहाँनिर चाहिँ पुरै यो बाहिर फास्टफुडहरू रहेछ हो। अब म चाहिँ मोमो खानु पऱ्यो भनेर सोचिरहेको छु यहाँनिर। र त्यही हो, यहाँ पाक्दै रहेछ धमाधम। यहाँभित्रबाट चाहिँ तपाईँ देख्न सक्नुहुन्छ बतासे लुप यहाँबाट भित्र जान्छ भने यता दार्जिलिङ बजार है। र अब यहाँनिर चाहिँ म मोमो खान्छु है त।
देख्न सक्नुहुन्छ है। अहिले फिलहाल चाहिँ म सिमाना बोर्डर नेपाल
यहाँनिर आइपुगिसकेको छु। यतापट्टि सबै नेपाल हो भनेदेखिलाई यता इन्डिया हो, मैले गाडी राखेकोपट्टि इन्डिया हो। र यता चाहिँ अहिले नेपाल आइपुगिसकेको छु। तपाईँहरूलाई यहाँबाट देखाउन गइरहेको छु। मेरो गेस्टहरू यहाँ कुछ मजा लिँदै है। यहाँ तल माने भन्ज्याङ बजार भन्छ, यहाँ तल देखिँदै गरेको हो। त्यो तल देख्नुहुँदैछ नि त्यो माने भन्ज्याङ बजार, त्यहाँदेखि माथि हुँदै सन्दकपू जाने ठाउँ हो है। र फिलहाल अहिले म यहाँनिर सिमाना बजारमा एकछिन रोकिरहेको छु चिया पानी खानुको लागि भनेर है। र है अब यहाँनिर देखिसक्नुहुन्छ तपाईँहरूले टुरिस्टहरू कति छ भनेर। पुरै भिडभाड छ क्या यतातिर चाहिँ, टुरिस्टहरूको एकदमै भिडभाड छ। र कुछ यस्तो खालको नजाराहरू छ है त। म मिरिक आइपुगिसकेको छु र मिरिक लेकमा जाँदैछु है तपाईँहरूलाई नजारा देखाउनुको लागि। देख्न सक्नुहुन्छ तपाईँहरू है।
चलिए क्या हो गया?
मिरिक का कुछ नज़ाराहरू दिखाने की कोशिश करूँगा झील का बाहर से। देख लीजिए एवरीवन, देख सकते हैं जा रहा हूँ मैं। और मिरिक लेक इस तरफ है और मिरिक लेक होटल गुरबास रेस्टोरेंट करके नाम है, देख सकते हैं एवरीवन। इधर में एकदम वीडियो खींचने के लिए मैं जा रहा हूँ। मिरिक का केही झलकहरू देखाऊंगा, ठीक है। म मिरिकको झिलको केही तपाईँहरूमाझ नजारा देखाउँ भनेर है गइरहेको छु। देख्नु सक्नुहुन्छ तपाईँहरूले है। र कुछ यस्तो नजाराहरू छ मिरिकमा, रमणीय दृश्य तपाईँहरूमाझ क्याप्चर गरेर देखाउँ भनेर है। र टुरिस्टहरूको फ्लो पनि देख्न सक्नुहुन्छ मिरिकमा तपाईँहरू लेक साइडमा है। पुरा रमणीय दृश्य छ यहाँनिर एकदम। उयो देख्न सक्नुहुन्छ ठुलो इन्डियाको गेट छ भने यहाँदेखि यहाँ चाहिँ यो सायद टिकट काउन्टर होला है। र त्यही हो है, नजाराहरू कुछ यस्तो प्रकारको छ। र म भित्र चाहिँ पस्दिनँ किनभने टिकट छ जस्तो छ पार्कमा हो। यहाँ पनि कुछ देखाउन गइरहेको छु। ए जुसहरू पुरै छ भने इमली, तपाईँहरू फ्रुट्सहरू पनि यस प्रकारले लेक साइडमा फ्रुट्सको जुसहरू बनाएर बेच्छ है। तपाईँहरूलाई हल्का यहाँ अलिकति अगाडिबाट मात्रै देखाउँछु है त, बेसी त जाँदिनँ किनभने भित्र जाँदा मलाई त्यति मन परेको छैन किनभने टिकट लाग्ने रहेछ हो। अनि त्यही भएर अब टिकट लागेपछि त
हामी ड्राइभरहरूलाई पनि टिकटहरू लागेपछि त हामी कसरी जानु होइन। र त्यही हो, हल्का मिरिकको लेक देखाइन्छ, त्यो झिल तपाईँहरू देख्न सक्नुहुन्छ। मिरिकमा झिल चाहिँ यो प्रकारको छ, उता चाहिँ ठुलो छ, अब यता हल्का साइडमा चाहिँ कम्ती छ। त्यहाँ पर देख्न सक्नुहुन्छ तपाईँहरू है। के गर्दैछ मान्छेहरू, पिकनिक खानेहरू खाइरहेछ। पर I love Mirik लेखेको त्यहाँनिर जुम गरेर देखाइदिनु पऱ्यो म तपाईँहरूलाई। ए कुछ यस्तो प्रकारको छ नजाराहरू मिरिकको। र म चाहिँ अब जाँदिनँ भित्र चाहिँ, यहाँ बाहिरबाट मात्रै देखाऊँ भनेर सोचिरहेको थिएँ है, त्यही भएर बाहिरबाट तपाईँहरूमा चाहिँ देखाइहालेँ। अब यहाँबाट सिधै म किनभने पार्किङमा जान्छु, गाडी पार्किङमा। त्यहाँनिर चाहिँ अब गाडीहरू अलिकति पार्किङ खुल्ला छ नि त, अरू कति ठाउँमा त तानिराखेर चलिदिन्छ हो गाडीहरू। अघि पनि देखेँ मैले माथिनिर ड्राइभर त्यहाँ नभएको कारणले गर्दा त्यो एउटा गाडीले ड्याङ्गै हिर्काइराखेर ब्याक गर्दाखेरि चल्दियो हो, त्यही भएर म चाहिँ गाडी चाहिँ छोड्दिनँ। देख्नुहोस्, हेर्नुहोस् यहाँ अहिले घर चाहिँ म है, तपाईँहरू देख्नुहुन्छ कहाँ आइपुगिसकेको छु भनेर, मिरिक आइपुगिसकेको छु। मिरिकको पनि तल, यो रोहिणीदेखि अलिक तल है। र यहाँबाट कुछ नजाराहरू देखाउन गइरहेको छु तपाईँहरूलाई। र कुछ यस्तो खालको नजाराहरू छ यहाँ चाहिँ है, भ्यू पोइन्ट टाइपको छ नि त, त्यही भएर मेरो गेस्टहरू चाहिँ एकदमै यहाँनिर फोटो खिच्छु भनेर चाहिँ मैले यहाँ रोकिदिइरहेको छु। यी तपाईँहरू देख्न सक्नुहुन्छ है। अहिले चाहिँ मौसम अलिक त्यति फेरि अनुकूल भइदिइरहेको छ। बिहान चाहिँ साह्रै दामी मौसम भएको थियो भने अहिले चाहिँ हल्का ढुसे टाइपको लागिदिइरहेको छ। र तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मेरो गेस्टहरू एकदम फोटो खिच्नुको लागि भनेर चाहिँ यहाँभित्र पसिसक्नु भएको छ यो I love मिरिकमा है त। र फाइनली गाइस म अहिले मेरो गेस्टलाई यहाँ होटलमा ड्रप पनि गरिसकेँ है। एनजेपीको पछाडिपट्टि छ र उहाँहरूको भोलि बिहानको रहेछ ट्रेन, त्यही भएर मैले होटलमा ड्रप पनि गरिसकेँ। तपाईँहरूलाई म यो होटलको केही ब्युटिफुल छ नजारा पनि देखाउन गइरहेको छु है त। र फाइनली गाइस है, मैले चाहिँ अहिले फिलहाल चाहिँ है मेरो गेस्टहरूलाई छोडिसकेको छु। भोलिको ट्रेन रहेछ। मैले एनजिपीको बाहिरपट्टि होटल the hotel autograph in भन्ने होटलमा छोडेको छु र तपाईँहरूलाई यस होटलको बाहिरबाट केही नजाराहरू देखाउन गइरहेको छु है। र आज चाहिँ मेरो गेस्टहरू यो होटलमा है बस्नुभएको छ। भोलि उहाँहरूको ट्रेन छ बिहान 6 बजीको है, शताब्दी प्रताप्दी एक्सप्रेस। र कुछ यस्तो प्रकारको छ होटलको बाहिरको इन्टेरियर, तपाईँहरू देख्न सक्नुहुन्छ है। यहाँ बाहिर चाहिँ मेरो गाडी लागिरहेको छ भने यहाँनिर चाहिँ यस्तो खालको नजाराहरू छ बाहिर, यी यस्तो खालको नजाराहरू छ। र मेरो भिडियो है यही हो, यी तपाईँहरूलाई देखाउन गइरहेको है। र मेरो भिडियो के कस्तो लाग्यो है, आजलाई म मेरो भिडियोलाई पनि यहीँ नै अन्त गर्न गइरहेको छु होइन। र के कस्तो लाग्यो मेरो भिडियोलाई, पसन्द आयो भने लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है भन्दै आजलाई म मेरो यो भिडियो यहीँ अन्त गर्दैछु। भोलि फेरि दोस्रो भिडियोमा पुनः भेट हुने बाचा बन्धन गर्दै आजलाई म मेरो भिडियो यहीँ राख्दैछु है त गाइस। एकदम सपोर्ट है, सपोर्ट गर्नु नभुलिनु है साथीभाइ हो। Okay, bye bye, take care.